हेलो एभ्रिवान, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको डेली अपडेटको बारेमा तपाईहरुलाई म छोटो मिठो जानकारी लिएर आएको छु। साथीहरु, नेपालमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएसँगै अब नेप्सेको स्थिति आज कुन कुन सेक्टरमा कति भयो र आज मार्केटको अवस्था कस्तो भयो भन्ने विविध विषयमा आज हामी छलफल गर्नेछौँ। र आज धेरै ग्रिन कतिवटा सेक्टरमा चाहिँ ग्रिन सिग्नल आयो र कुन कुन सेक्टरको ग्रिन सिग्नल आएका सेक्टरको चाहिँ हामी फन्डामेन्टल टेक्निकल एनालाइस पनि गर्नेछौँ। र आज कुन मार्केटमा धेरै कारोबार भयो र आज कति अङ्कको कारोबार भयो भन्दाखेरि आज 2725.71 को कारोबार भयो भने आज माइनस 1.27% चाहिँ मार्केट लास्टमा थोरै गिरावट आएको थियो भने आज मार्केटमा कति सेक्टरको ग्रिन सिग्नल आयो, कति सेक्टरको रेड सिग्नल आयो भन्ने विविध विषयमा आज हामी छलफल गर्नेछौँ। साथीहरू, तपाईहरुले आज नेप्सेमा भोल्युम भनेको निकै राम्रै आएको हो। मौद्रिक नीति आएसँगै आज सन्डेको मार्केटभन्दा आज अलिकति थोरै मार्केट डाउन भएको थियो भने आज नेप्से 2800 को हाराहारीमा मार्केट 2800 को हाराहारी पुग्ने सम्भावना रहेको थियो, रहे पनि 2725.71 मा आज मार्केट क्लोज भएको छ। अब मार्केटको अवस्थालाई हामीले निहालेर हेर्दाखेरि मार्केट कतातिर जाने देखिन्छ त? मार्केटलाई हामीले टेक्निकल एनालाइस मार्फत हेर्दाखेरि मार्केटमा आज धेरै सिग्नलहरू सेक्टरहरूको चाहिँ कारोबार भएको थियो, तर अब हामीले मार्केटलाई technical analysis MACD, RSI, super trend लगाएर हेर्दाखेरि चाहिँ मार्केटमा बुलिस ट्रेन्ड जनाएको छ कि बेरिस ट्रेन्ड जनाएको छ कि अब मार्केट कतातिर जाने देखिन्छ भन्ने विविध विषयमा आज हामी छोटो मिठो चर्चा गर्नेछौँ। अब मार्केटको स्थिति हेर्दाखेरि हामीले सर्वप्रथम मार्केट ट्रेड लाइन लगाएर हेर्दाखेरि मार्केट 2700 को हाराहारीमा 2725.71 मा आज मार्केट क्लोज भएको छ भने 2700 मार्केट क्लोज भएको छ भने अबको स्थितिमा मार्केट कतातिर जाने देखिन्छ त भन्ने तपाईहरुको चर्चा। आज भोल्युम पनि 7 अर्ब 97 अर्बको चाहिँ मार्केटमा कारोबार भएको थियो। आज 7 अर्ब 97.1 को चाहिँ मार्केट कारोबार भएको थियो भने आज कति सेक्टरहरूको चाहिँ ग्रिन सिग्नल आयो त? हामीले मार्केटलाई एनालाइस तर्फबाट हेर्दाखेरि चाहिँ मार्केट कतातिर जाने देखिन्छ त? एफएक्स सुपर ट्रेड लगाएर हेर्दाखेरि चाहिँ मार्केटलाई सुपर ट्रेडले चाहिँ मार्केट कतातिर जाने के बाई सिग्नल देखायो कि सेल सिग्नल देखायो त? हामीले सुपर ट्रेड लगाएर हेर्दाखेरि चाहिँ कतिदेखि कतिमा सेल सिग्नल देखाएको थियो त भन्दाखेरि सुपर ट्रेडले हामीले सुपर ट्रेड लगाएर हेर्दाखेरि चाहिँ कति 2683 मा एकैचोटि सेल सिग्नल आयो। अब सन्डेमा मौद्रिक नीति आएसँगै 2683सम्म मार्केट गएको थियो, त्यहाँनिर एकैचोटि सेल सिग्नल देखायो। पहिला 2600मा बाई गर्ने, 2640मा ट्रेड गर्ने साथीहरूले त अब मौद्रिक नीति राम्रो आएसँगै धेरै प्रफिट लिइसक्नुभयो। अब सुपर ट्रेडले पनि 2683मा एकैचोटि सेल सिग्नल देखाएर चाहिँ मार्केट फेरि बाई सिग्नल देखाएको थियो भने मार्केट अबको स्थितिमा अब मार्केट केही दिन बुलिस ट्रेन्डमा रहने पनि देखिएको छ। अब हामीले सुपर ट्रेडले त अस्ति सुपर ट्रेडले योभन्दा अगाडि कहिले देखाएको थियो भन्दाखेरि यहाँनिर तपाईँहरूले पनि चार्टमा देख्न सक्नुहुनेछ। हामीले चार्टमा मजाले देख्न सकिन्छ। हामीले हेर्दाखेरि यहाँनिर 2772मा पनि योभन्दा अघिल्लो हप्तामा कति त्यहाँनिर पनि सुपर ट्रेडले सेल सिग्नल देखायो, त्यहाँबाट सेल सिग्नल देखाएर अहिले बाई सिग्नलको स्थितिमा मार्केट रहेको छ। अब एमएसिडी हामीले एमएसिडी लगाएर हेर्दाखेरि मार्केटलाई कतातिर जाने देखिन्छ त? एमएसिडी लगाएर हेर्दाखेरि मार्केटको स्थिति कस्तो छ त? हामीले एमएसिडी लगाएर हेर्दाखेरि मार्केटको स्थिति कस्तो छ त?
अब साथीहरू, नेप्से 2725.71मा क्लोज भएको भने अब नेप्से 800को हार भएर मौद्रिक नीति डाउन ट्रेडमा थोरै मार्केट तल छ। अब हामीले बुझ मार्केट झर्ने हो कि भन्ने चासोको विषय रहेको छ। अब तलतिर झर्नु लाख बराबर भोल्युम आउने मार्केट तलतिर झर्ने कारण के हो त? अब मार्केट तल झरेको हो त? मौद्रिक आए मार्केट अझै माथितिर अपेक्षा गरी थियो पनि अलिकति मार्केट छ। अब हामीले 3/30 को मुभिङ एभरेज लगाएर हेरिहेर्छौँ। हामीले मार्केटलाई 3/30 को हामी 3/30 को मुभिङ एभरेज लगाउँछौँ। हामी यहाँनिर 3/30 को मुभिङ एभरेज लगाएर हेर्दाखेरि चाहिँ मार्केटमा डबल मुभिङ एभरेज ल्याउनु पर्यो। यहाँ आइसकेको छ 3/30 को मुभिङ एभरेज। हामीले यहाँ सेटिङमा जान्छौँ, यहाँनिर यो 10 को आएको छ, सेलेक्ट गरिन्छ, इन्टर गरिन्छ। हामीलाई डबल मुभिङ एभरेज चाहिएको थियो, यहाँलाई त एउटा मात्रै आएछ त। 3 by moving average 3/30 moving average चाहिएको छ हामीलाई। हामीले 3/को मुभिङ एभरेज लगाएर यसलाई हामीले यहाँनिर फेरि म स्टार्ट गर्छु। यहाँनिर मुभिङ एभरेज 3/30 को मुभिङ एभरेज एउटा दुईटा 3/30 को मुभिङ एभरेज आइसकेको छ। अब हामीले यो 10 को मुभिङ एभरेजलाई 3 जान्छौँ। यहाँनिर 10 छ, यहाँनिर हामी त्यो क्यान्सल भयो, यसलाई पनि क्यान्सल गरौँ। फेरि जान्छौँ हामीले 3/30 को मुभिङ एभरेज लगाएर हेर्दाखेरि चाहिँ दुईटा 3/30 को मुभिङ एभरेज आइसकेको छ। यसलाई जान्छौँ हामी यहाँनिर सेटिङमा जान्छौँ, यसलाई काम सेलेक्ट गरिन्छ। यसलाई कलर चेन्ज गर्ने थोरै, यसलाई कस्तो खालको कलर राख्ने भन्दाखेरि यसलाई ब्ल्याक कलर, थोरै मोटो लाइन, यो ठिक छ। अब यसलाई ओके गरिन्छ। हामीले 3 को मुभिङ एभरेज लगायौँ। अब 30 को मुभिङ एभरेज लगाएर हेर्नेछौँ हामीले मार्केटमा। अब यहाँ 30 इनपुटमा यहाँनिर हामी 30 लेख्नेछौँ, 30। अब हामीले 3/13 को मुभिङ एभरेज लगाएर हेर्दाखेरि मार्केटको लगाएर हेर्दाखेरि मार्केट कस्तो त, मार्केट त 3/30 ट्रेड लाइन लगाएर हेरौँ। यो बिन्दुमा एउटा यहाँनिर 2643मा एउटा बाई सिग्नल आयो। यहाँनिर 2643मा यो एरियामा एउटा बाई सिग्नल आयो, एउटा यो एरियामा एउटा बाई सिग्नल आयो भने यो एरियामा एउटा बाई सिग्नल आएको थियो। अब ट्रेड धेरै मात्रामा बाई सिग्नल एमएसिडीले मार्केट कतातिर जाने देखिएको छ त? अब मार्केट पनि अलिक हेर्दाखेरि पनि हामीले थोरै बुलिस ट्रेन्डमा मार्केट चल्दै गरेको हामीले हेर्न सकिन्छ। अब आरएस छोटो छोटो हामी छिटो छिटो आरएसआई लगाएर पनि हेर्छौँ। एमए लगाएर हेरौँ। हामीले एमए लगाएर हेर्दा पनि मार्केट राम्रो ट्रेन्डमा देखिन्छ। 2020को रेजिस्टेन्स मार्केटतिर 2880 डाउन जाने सम्भावना। अब आजको स्थितिमा हेर्दाखेरि मार्केटमा कुन कुन सेक्टर मार्केट 2725.71मा मार्केट क्लोज भएको थियो। आज सिग्नलहरू कतिवटा सेक्टरमा आयो त? ग्रिन सिग्नल कुन कुनमा आयो त? हामी छोटो मिठो ग्रिन सिग्नल आउने सेक्टरहरूको लागि चाहिँ एनालाइज गर्नेछौँ। अब मार्केटमा आज के अरे आएसँग माई हाइड्रो पावर राम्रो चल्यो। अब माई खोला हाइड्रो पावर चाहिँ कस्तो खालको सेक्टर हो त? यसलाई हामी थोरै टेक्निकल एनालाइज गर्ने। खोला हाइड्रो पावर भनेको कस्तो कम्पनी एमएले पनि देखाएको छ, के अरे बुलिस ट्रेन्डमा गरेको देखाइरहेको छ। यो लाइन काटेर माथि तिरेको छ, ओभर हेडमै यो सेक्टर बढिरहेको भन्ने जनाएको छ। अब सुपर ट्रेडले सुपर ट्रेड लगाएर हेर्दा पनि मार्केट हाइड्रो पावर भइरहेको छ सेक्टर। अब यसलाई बुलिस ट्रेन्डमा कारोबार भइरहेको छ। अर्को हाम्रो धेरै ग्रिन सेक्टर रहेको